हरेक 15 दिनमा सेती प्रादेशिक अस्पतालको अनुगमन गर्न आउने घोषणा गरेका नवनियुक्त मुख्यमन्त्री खगराज भट्टले अब अस्पतालको अवस्था कस्तो छ, बिरामीले सेवा पाएका छन् कि छैनन्, अस्पतालको सरसफाइ कस्तो छ, कर्मचारी तथा स्वास्थ्यकर्मीको उपस्थिति कस्तो छ र बिरामीका समस्या के छन् भन्ने कुरा मुख्यमन्त्री आफैले नियमित रूपमा बुझ्ने भएका छन्। मुख्यमन्त्री नियुक्त भएको केही दिनमै भट्टले प्रदेशको सबैभन्दा ठुलो सरकारी अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालको अवस्थाबारे प्रत्यक्ष जानकारी लिन अस्पतालमै पुगेर आज अनुगमन समेत गरेका छन्। सामाजिक विकास मन्त्री सन्तोष शर्मा थापासहित अस्पताल पुगेका मुख्यमन्त्री भट्टले अब भाषणबाट मात्र होइन, कामको निगरानी गरेर स्वास्थ्य सेवा सुधार्ने सङ्केत दिएका छन्। अनुगमनका क्रममा अस्पतालको आकस्मिक कक्षसँगै जोडिएको शौचालयदेखि अस्पतालको सरसफाइ र व्यवस्थापनसम्मको अवस्थाको अवलोकन गर्दै मुख्यमन्त्री भट्टले अस्पताल प्रशासनलाई सरसफाइ र सेवा व्यवस्थापन चुस्त दुरुस्त राख्न निर्देशन समेत दिएका छन्। अनुगमनका क्रममा मुख्यमन्त्री भट्ट र सामाजिक विकास मन्त्री थापाले अस्पतालमा उपचाररत बिरामीसँग पनि प्रत्यक्ष रूपमा कुरा गरेका छन्। बिरामीहरूले आफ्ना समस्या मुख्यमन्त्री र मन्त्री समक्ष राखे। उपचारमा देखिएका समस्या, अस्पतालको सेवा तथा आवश्यक सुधारका विषयमा बिरामीबाटै जानकारी लिएका थिए। अब प्रश्न उठ्छ, मुख्यमन्त्रीको यो एक्सनले सेती अस्पतालको अवस्था बदलिन्छ त? किनकि सुदूरपश्चिम प्रदेशकै सबैभन्दा बढी बिरामीको चाप रहने अस्पतालमध्ये एक हो सेती प्रादेशिक अस्पताल। तर यही अस्पतालमा जनशक्तिको अभाव छ, भौतिक पूर्वाधार पर्याप्त छैन र सीमित स्रोत साधनका कारण बिरामीले प्रभावकारी उपचार सेवा पाउन समस्या भोग्दै आएका छन्। अस्पतालको स्वीकृत दरबन्दी 50 शय्याको भए पनि बिरामीको चाप भने त्यसको तुलनामा निकै बढी हुने गरेको छ। अस्पताल व्यवस्थापन समिति तथा विभिन्न कार्यक्रम मार्फत चिकित्सक र स्वास्थ्यकर्मी नियुक्त गरेर सेवा सञ्चालन हुँदै आएको छ। त्यसैले मुख्यमन्त्री भट्टको नियमित अनुगमनलाई धेरैले स्वास्थ्य क्षेत्र सुधारको सुरुवाती कदमका रूपमा हेरेका छन्। तर अब जनताको चासो एउटै छ, हरेक 15 दिनमा अस्पतालमा पुग्ने मुख्यमन्त्रीले समस्या मात्रै हेरेर फर्किन्छन् कि समाधान पनि गरेर देखाउँछन्। मुख्यमन्त्री भट्टले सुरु गरेको यो अभियान अनुगमनबाट परिणामतर्फ जान्छ कि जाँदैन, त्यसका लागि अब सुदूरपश्चिमवासीले 15-15 दिनमा हुने उहाँको अनुगमन र त्यसपछि देखिने परिवर्तनलाई निहाल्नेछन्।